नमस्ते एभ्रिवान, सबैलाई 안녕하세요। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ अलिकति छुट्टै टाइपको भ्लग हैन बनाउन लागिरहेको छु। र सधैँ अब डाँडा काँडा कति देखाउनु भनेर हैन, आज चाहिँ अब यहाँको कोरियाको केही नीति नियमहरू पनि सिक्नुपर्छ हैन तपाईँ हामी नेपालीले। र यहाँको नीति नियमहरूलाई लागू गर्दाखेरि चाहिँ नेपाललाई कति फाइदा हुन्छ त भन्ने हैन, त्यो कुराहरू चाहिँ अलिकति मलाई गर्न मन लाग्यो। र सो विशेष चाहिँ म अब कृषि क्षेत्रको नीति नियमहरू चाहिँ यहाँ कस्तो हुन्छ, कसरी बनाएको हुन्छ हैन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो कोरिया त्यत्तिकै पनि विकास भएको होइन क्या। अब तपाईँ हामीले सुन्ने पनि गर्छौँ, सुन्दै पनि आएको कुरा हो होइन। आजभन्दा 50-60 वर्ष अगाडि चाहिँ अब नेपालले दाल चामल दिएर कोरियालाई सहयोग गरेको रे भन्छ। अब आजको दिनलाई हेर्दाखेरि नेपाली 50-60 हजार मान्छेलाई चाहिँ यहाँनिर 2-3 लाख तलब दिएर, नेपाली 2-3 लाख तलब दिएर एउटा रोजगारी पनि दिएको छ कोरियन सरकारले। यो सबै हुनुको कारण चाहिँ मलाई लाग्छ नीति नियम हो यहाँको होइन। नीति नियमलाई यहाँको जनताले अनुशासित भएर पालना गर्नु र गर्नु नै यहाँको विकास हुनु हो होइन। र यहाँ चाहिँ हरेक कुरामा तपाईँले जे कुरामा पनि हरेक कुरामा भनौँ न नीति नियमले एकदम बाँधेर राखेको देश हो क्या यहाँ चाहिँ होइन, जनतालाई भनौँ न। र जस सहुलियत पनि दिएको छ, त्यही नीति नियमले सहुलियत पनि बनाएको छ। र जस मलाई लाग्छ यो नीति नियम चाहिँ नेपालमा पनि हुनुपर्छ, नेपाललाई धेरै फाइदा हुने कुरा पनि हो होइन, लागू गर्ने हो भने होइन। जस मलाई यो कृषि क्षेत्रको नीति नियमहरू चाहिँ नेपालमा लागू गर्नु र बनाउनु भने जस मलाई लाग्छ नेपालमा 2-3 वर्षमा चाहिँ नेपाल आफै कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बारीहरू छन्, जग्गाहरू टन्नै छन् होइन। यहाँ कहीँ पनि तपाईँले बाँझो जमिन देख्न सक्नुहुन्न क्या। यो सबै नीति नियमले हो यहाँ होइन। धेरै मान्छेहरू छन् यहाँ, धनी धनी धेरै इन्कम भएको मान्छेहरू छन्, तर पनि उनीहरूलाई आवश्यकता पनि छैन सब्जी खेती गरिराख्नुको, त्यस्तो धेरै अब उनीहरूको लागि आवश्यकता पनि छैन। बसी बसी खान पुग्ने पनि छन्, 15-20वटा कम्पनी भएको मान्छेहरू पनि छन्, तर पनि उनीहरूको अलिकति जमिन छ भने पनि उनीहरूले अलिकति सब्जी खेती चाहिँ गरेकै हुन्छन् क्या, उनीहरूलाई बाँझो जमिन चाहिँ छोडेको हुँदैन क्या उनीहरूले। यो सब नीति नियमले हो होइन। यहाँको नीति नियम चाहिँ के छ भने कृषि सम्बन्धीको बेस मलाई राम्रो लाग्ने नीति नियम चाहिँ यहाँको तपाईँको जग्गा जमिन छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँसँग इन्कम पनि धेरै छ, तपाईँलाई जस खेतीपाती गरेर खानु आवश्यकता पनि छैन, त्यतिकै तपाईँको अरू कमाइले अरू नै इन्कमले तपाईँ आफ्नो जस घर खर्च चलाउनु सक्नुहुन्छ भने पनि तपाईँको जग्गा छ भने तपाईँले बाँझो राख्न सक्नुहुन्न क्या होइन। तपाईँले यदि आफ्नो जमिन बाँझो राख्नुभयो भने तपाईँले यहाँ फाइन हुन्छ सरकारको नियमले होइन। तपाईँलाई त्यही अनुसारको कानुनले तपाईँलाई सजाय दिन्छ यहाँ बाँझो जमिन राख्नुभयो भने यहाँको होइन। र यो नियम चाहिँ मलाई लाग्छ नेपालमा पनि लागू गर्नुपर्छ जस्तो लाग्छ होइन। यो नियम चाहिँ लागू गर्यो भने चाहिँ नेपालमा 2-3 वर्षमा मलाई लाग्छ कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर, आफै आत्मनिर्भर हुन सक्छ जस्तो लाग्छ होइन। जस्तै म इक्जाम्पल दिन्छु, एउटा हाम्रो साहु हुनुहुन्छ होइन, 15-20वटा 30वटा जति कम्पनी होला, त्योभन्दा ज्यादा छ भन्ने सुनेको थिएँ मैले। र कस्तो हुन्छ भने अब उसको सानो चोक्टा जमिन छ क्या त्यहाँ, उसको कम्पनी हो, कम्पनी छेउमा चाहिँ सानो जमिन छ। उसले आएर खेतीपाती गर्छ, उसले आएर भन्दा पनि उसले अरूलाई अराउँछ र खेतीपाती सब्जीहरू गर्छ, सब्जी खेतीहरू गर्छ। तर उसले लानुहुन्न क्या कहिले पनि घरमा, त्यतिकै त्यो कुहिएर जान्छ होइन, त्यतिकै कुहिएर जान्छ। कहिले कहिले हामी खान्छौँ अलिअलि खाने जति, अब त्यो कति खाने होइन, धेरै उयो भएपछि। अनि अब त्यसरी बाँधिएको हुन्छ क्या नीति नियमले यहाँ चाहिँ। अब होइन, उसले रोपेन भने उसलाई फाइन तिर्नुपर्छ, अब प्रचलित कानुन अनुसार उसलाई सजाय हुन्छ होइन। मलाई लाग्छ यो चाहिँ नीति नियम चाहिँ नेपालमा ल्याउन एकदम जरुरी छ जस्तो लाग्छ होइन। तपाईँ हाम्रो जग्गा कति छ होइन, यहाँको हेरी त, यहाँको मान्छेको हेरी त जग्गा जमिन त तपाईँ हाम्रो त प्रशस्त छ नि त, तर पनि हामी बाँझो राख्ने, अब हामी अलिकति खेतीपाती नगर्ने खालको छौँ होइन। तर अब त्यो नीति नियम मात्रै मलाई लाग्छ, अब नीति नियम मात्रै ल्याएर पनि हुँदैन होइन। यहाँ चाहिँ जस अब हरेक कुरा उत्पादनको बजार व्यवस्थापन त्यसरी नै गरिदिएको हुन्छ सरकारले। जस होइन, तपाईँको यहाँ के उत्पादन गर्नुहुन्छ भने अब बिक्दैन भन्ने अब डर मान्नु पनि परेन होइन। हरेक कुराको बजार भाउ त्यही अनुसार राखिदिएको हुन्छ। जस यो नीति नियम चाहिँ मलाई एकदम मनपर्छ र जस मलाई लाग्छ अब नेपालमा पनि लागु चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।